चौबाटो।
नमस्ते सबैलाई। शैली थिएटर र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोमा यहाँहरूलाई स्वागत गर्छु। म नारायणी खड्का। हरेक सोमबार चाहिँ आज पनि नयाँ भाग लिएर म आइसकेकी छु। आज चौबाटोको 56औं भाग हो। 56औं भाग सुरु गर्नु अघि अघिल्लो भागमा के भएको थियो आउनुहोस् एकचोटि फर्केर हेरौँ। गएको अङ्कमा सिन्धुपाल्चोक पुगेको नवीन दाईको टोली आगो ताप्दै रमाइलो गर्छन्। त्यहाँ उनीहरूबीच देशको शैक्षिक अवस्था, सामुदायिक शैक्षिक संस्थाको वातावरण आदिको बारेमा भएको कुराकानी पनि हामीले सुन्यौँ। अब चौबाटो कसरी अगाडि बढ्छ आउनुहोस् सुनौँ।
निद्रा लाग्यो। भोलि बिहान मलाई 4 बजे उठाइदिएछु है, सुत्छु म त। दी के भयो? सिन्धुपाल्चोक गएर आएदेखि किन अर्कै अर्कै देखाएको छु मैले हजुरलाई?
मलाई मिलन देखेर कस्तो रिस उठिरहेछ भने नि,
किन के भयो?
कस्तो खाले मान्छे होला के। अस्ति त्यहाँ राति आगो बालेर बसिरहेको थियौँ नि त हामी, अनि अरू सबै गए, नवीन दाइ र म मात्रै थियौँ। ऊ फोन गरा गरेको थियो, अनि मैले उठाएँ होइन, अनि त्यो अर्को साथीले चाहिँ नवीन दाइ र तिमी मात्रै हो त्यहाँ भनेर भन्यो ठ्याक्कै त्यही बेलामा। अनि उसले सुनेको थियो, त्यसपछि फोन काटेको मान्छे अहिलेसम्म राम्रोसँग बोलेको छैन भने।
लौ किन त नि?
उसलाई नवीन दाई मन पर्दैन रे।
Maybe he is jealous.
नवीन दाईसित जेलस हुनुपर्ने कारण के हो के? अति
अब ह्यान्डसम होइसिन्छ, तपाईँहरू धेरै सँगै काम गर्नुहुन्छ नि त, त्यही भएर होला नि।
जोसुकै ह्यान्डसम होस् न, म त उसैलाई माया त गर्छु नि।
अब भइहाल्छ नि अलिअलि दिदी, ह्युमन नेचर हो नि।
ओके, ह्युमन नेचर मैले माने ल, अलिअलि पो हुन्छ त अनि, यो त अति भएन। मिलनले मलाई यो नवीन दाईको कुरामा रिस उठाउन थालेको नि अहिलेदेखि नै होइन के, जहिले अलिअलि अलिअलि कुरा झिकिरहन्थ्यो, अनि म त अब जिस्क्या होला भनेर चुप लाएर बस्या। कस्तो रिस उठ्ने।
कसै कसैको बानी त्यस्तै हुन्छ कि, छोडिदिएछु।
कसरी छोडिदिने, कुरै त राम्ररी भएको छैन, कुरा गर्न पाए पो त अनि।
ल फोन गरिस्यो नि त, ल फोन गरिस्यो त अहिले।
ह्या पर्दैन, राखेँ यो फोन, उठाउनु परेन।
फोन उठाइसकेको छैन?
अह, अनि मेसेन्जरमा चाहिँ झुक्किएर काटेको अस्ति फोन, मेरो फोन बिग्रिया छ, you don't have to worry रे। म थाहा पाउँदिनँ क्या हो त्यो रिसाएको।
भेटेर कुरा गर्छु नि त, उसो भए सल्भ भइहाल्छ नि। अरू हो र मिलन दाइ पो त नि। मेरो खुर्सानीको गोलभेडा बाजी पनि बाँकी छ ट्रिट भन्दैछु त्यहाँ।
आफै भन, म सक्दिनँ,
हेर न कसले भने।
जाउँछु त।
ए दिदी दिदी पक्स्यो पक्स्यो। ल हेर्छु मैले बनाएको रोज।
अँ, बनायो तिमीले यस्तो रोज, ढाँट्छ पनि कसलाई हेर्न।
ल ल ल मैले बनाएको होइन, राम्रो छ कि छैन त भन्छु।
राम्रो भएर त तिमीले बनाएको होइन भने नि।
राम्रो छ है, मलाई अमनले बनाएर दिएको।
अनि तिमीले लियौ?
होइन, मेरो कपी मागेको थियो अनि भोलिपल्ट हेर्दा त यो बनाएको रहेछ।
इन्डिरेक्टली प्रपोज गर्यो तिमीलाई।
हो र?
केटो स्मार्ट रहेछ।
मलाई अस्ति मुभी हेर्न जाऊँ भन्दै थियो, म गइनँ नि।
किन नगए त अनि?
म जाऊँ? अझै कराइसिनँ नि।
किन कराउने हो र मैले? तिम्रो लाइफ, तिम्रो डिसिजन हो नि।
रिसाएर भन्छ त होइन नि।
होइन के, त्यस्तो होइन नि। तिमी राम्ररी बुझ्यौ नि उसलाई,
राम्ररी त सँगै जीवन बिताएकोलाई त चिनिन्न, अलिअलि बुझेँ, जति बुझेँ राम्रो लाग्यो। केयरिङ छ, फनी छ, स्विट छ। थाहा छ मसित हिँड्नलाई भनेर ऊ जहिले एउटा न एउटा न्यु बनाइराख्छ नि। कहिले बाइक सर्भिसिङमा छ अरे, कहिले साथीले लगाएको छ अरे। अब हप्ताको दुईचोटि सर्भिसिङमा त पैसा बढी भएकोले मात्र दिन्छ होइन?
पैसै बढी भएको हो कि त?
होइन कि त्यस्तो जहाँ पाइ त्यही जे पाइ त्यहीमा खर्च गर्ने खालको पनि छैन।
हेर त, तिमी अहिलेदेखि उसको डिफेन्ड गर्न थालिसक्यौ।
डिफेन्ड गरे होइन के दि?
अँ, माया गरे हो, मैले थाहा पाइसकेँ।
साँच्ची?
पढाइ नबिगार।
अँ, माया गर्दैमा पढाइ बिग्रिन्छ र? नवीन दाइले जस्तो कुरा नगर्नु न।
होइन, तिमी अलि
अँ, त्यस्तै छौ भन्न खोज्नु भयो, मलाई थाहा छ।
होइन, त्यस्तो केटाकेटी नै छौ नि त अहिले त। अनि
मलाई थाहा छ के दि, हजुरले त्यो मेरै लागि भन्नुभएको, के टेन्सन लिएर?
होइन, ल्याएको छैन टेन्सन त।
तर म पढाइ बिगार्दिनँ के दि, म कति बुझ्ने भइसकेँ, हजुरलाई थाहा नै छैन।
थाहा छ मलाई।
अमन एकदमै बुझ्ने छ क्या दि, अरू केटाहरू जस्तो कति पनि छैन।
ठिक छ, तर बी केयरफुल।
हस्, हजुर नि कुरा गर्छु मिलन दाइसित है।
ओके।
बाबु, भोलि धुने लुगा के के हो तेरोले त?
यति राति किन चाहियो?
भिजाइराख्यो भने भोलि बिहानै धुन पाइयो नि त। दिन छोटो छ, घाममा सुकिरहन्छ नि।
त्यो झुन्डाएर राखेको सबै हाल्दैन, सबै कलेज ड्रेस त हो।
सरफ छ त? चेक गर त जा त।
होला नि, नभए भोलि बिहान गरे भइहाल्यो नि।
तँलाई त केही काम पनि अराउनुहुन्न है।
ऊ छ त्यहाँ हेर त।
उठेर हिँड्न, उठेर। कति अल्छी गर्छस् यार। के भयो तेरो घोडा? किन खोच्याइरा?
ए यो त अस्ति फुटबल खेल्दा लडे।
घुँडामा लाग्यो? खै देखा त।
छैन, अलिकति हो।
देखा न देखा, औषधि लाउनु पर्ने हो कि?
पर्दैन, लगाइसकेको छ।
अनि लडेपछि घरमा भन्नु पर्दैन? कहिले कुरा हो यो?
अस्ति भर्खर त हो नि।
सबै थोक लुकाइ लुकाइ हिँड है बाबु।
के लुकाएँ मैले?
केही नै लुकाएको छैनस्, भयो छोड्दे।
के के भन्छ भन्छ।
बाबु, यो तेरो प्यान्ट कसरी च्यात्यो?
अँ त्यहीँ लड्या त हो नि।
रगतै रगत छ त्यसमा।
कहाँ छ खोइ?
घुँडो देखा त तेरो।
ह्या केही भएको छैन क्या, हल्का काटा मात्र थियो।
यहाँ नजिक आइज त। यो प्यान्ट माथि सार अनि ब्यान्डेज खोल त।
अहिले लाउन गाह्रो हुन्छ अनि।
म लगाइदिन्छु उका। आम्मा, कति काटेको!
आया आत्था नथिस् न भने।
यत्रो काटेपछि मलाई भन्नु पर्दैन? पागल।
निको भइसक्यो त।
त्यही भएर त हिजो अस्ति कलेज नगएको नि त।
हिजो र अस्ति मात्र हो, आज त एक्जाम बिदा हो।
कस्तो पागल केटा होला। यस्तो भएपछि घरमा भन्नुपर्छ नि, लुकाइ लुकाइ हिँड्ने हो त।
अब हिँड्दिनँ नि त।
खै घुँडा यता राख त।
आया आत्था कति धेरै बेटा लिन हाले।
अनि पो सन्चो हुन्छ त।
आया आया अलिक बिस्तारै हाल। आया।
पछि मैले गएर कलेजमा बुझेँ, कलेजलाई त थाहा नै नरहेछ ऊ लडेको। मलाई चाहिँ खुब रिसेप्सनिस्टले ब्यान्डेज गरिदियो कि भनेर भन्दै थियो।
किन ढाँटेको होला त अनि?
थाहा छैन मलाई, बाइकबाट लड्या हो कि जस्तो लागिरहेछ। प्यान्टमा अलिअलि पेट्रोल गनाइरहेको थियो धुँदा।
बाइक चलाउँछ र त्यसले?
सिक्या थियो नि त अस्ति नै साथीको बाइक।
छ्या, सोधै सोध, डरै लाग्ने।
त्यही भन्या, भन्दै भन्दैन क्या, सेयर नै नगर्देसी कसरी बुझ्ने मैले?
आफ्नो कुराहरू नि अलिअलि भन्ने गर क्या, अनि उसले नि साथी जस्तो ठान्छ नि त। जतिखेर नि गाली गर्ने दिदी भन्ने इमेज बनिसक्यो नि त उसको दिमागमा तेरो लागि। अनि
म कहाँ जतिखेर नि गाली गर्छु त?
जे भयो नि गरिरहेको हुन्छस् नि त। प्रशान्त र तेरो ब्रेकअप भएको थाहा छ त्यसलाई?
छैन, मैले भन्या नै छैन क्या।
भन्न त अनि, भन् के भन्नुपर्छ। अनि उसलाई नै आफ्नो कुरा भन्नुलाई सजिलो हुन्छ नि त, तेरो पर्सपेक्टिभ पनि बुझ्छ।
अँ, भन्नु पर्ला अब।
फेरि यही कुरा सोध्नलाई भने जसरी चाहिँ नभन्नी, अलि दिन खोल अनि आफै भनोस् के उसले।
ल ल।
साँच्चै तैँले त मलाई भनेकै छैनस् त पुरा कुरा प्रशान्तसितको। पछि भन्छु भनेर भन्दै भन्न।
अब के भन्नु र?
भन्न, कस्ती हो?
त्यही एनिभर्सरीको बेला म त्यसको घर गएको थिएँ नि त राति भएर। खासमा त्यस्तो केही प्लान नै थिएन क्या, म त रेडी पनि थिइनँ होइन, मतलब this is too early जस्तो लागेको थियो। अब यसै खै के भयो भयो, one thing led to another, अनि खै
फोर्स सोर्स गरा त होइन नि?
होइन त्यस्तो त, तर नि कस्तो के भयो के भयो है, के के सपना देखा हुन्छ, बिचमा आएर के भयो भयो।
होस् छोड्दे।
बिर्सिन त लास्टै गाह्रो हुँदो रहेछ यार।
ह्या नरो।
हिजो त्यसको फेसबुक हेरेको है, साथीहरूलाई जानुभन्दा अगाडि पार्टी दिएको रहेछ, यति धेरै ट्याग फोटोहरू थियो।
कहिले जाने रे?
खै डिसेम्बरतिर होला।
त सुनिस् भने हाँस्थिस्, मिलनको र मेरो झगडा परेको नि।
खुब हामी त झगडा नै गर्दैनौँ भन्दै थिइस् त।
भने जस्तो हुन्न रहेछ नि त।
के कुरामा नि?
अरू केमा हुनु, त्यो नवीन दाईको कुरामा नि। अहिले त सल्भ भइसक्यो, हिजो कुरा मिलाएको भेटेर।
त्यसले एकदम इन्सेक्योर फिल गर्छ जस्तो लाग्छ यार मलाई।
त्यो त त्यसको प्रब्लम हो नि।
कुरा गर्न त मिलन त बुझ्ने छ नि।
गरेँ कुरा त, कतिचोटि कुरा गरिसक्यो हामीले यसको बारेमा। गरिन्जेल ठिक छ होइन, भेटघाट गर्यो यताउता, अब सबै ठिक हुन्छ। अनि कताबाट नवीन दाईको कुरा आए पछाडि त्यसको अनुहार यत्रो हुन्छ कि। अहिले बाइक किन्न लागिरहेछ हेर्न त्यसले।
ए पहिला त नि आफ्नो कमाइ नभए नकिन्ने भन्दै थियो त।
कहिलेकाहीँ कलेजको कामले ढिला भएको बेलामा नवीन दाईले घर पुर्याइदिने गरेको, उसलाई कहाँ पस्थ्यो र?
नवीन दाई म्यारिड हो?
होइन।
गर्लफ्रेन्ड छ?
खै भन्नुहुन्न, हामीले देखाएको छैन, छैन होला।
त्यो दाई त बुढो भएन र?
बुढो त के हुनु हौ, 27 लाग्यो भन्नुभएको थियो अस्ति हामी सिन्धुपाल्चोक गएको बेलामा।
तँलाई साँच्चीकै मन त पराउन्न नि नवीन दाईले?
छ्या, म जस्ता बहिनी त कलेजैभरि छन् दाइको।
तैँ चाहिँ छैनन् होला नि त।
मिलनले तँलाई पहिले भनेको थियो हो यो कुरा?
होइन, अँ भनेको थियो, हिजो फोन गरेको थिएँ मैले। अनि
के भनेको थियो?
अब जे भने नि सल्भ भइहाल्यो क्यारे, सकिहाल्यो नि।
सोच त्यस्तै राखिरहने हो भने त आज सकिन्छ, भोलि अर्को जन्मिन्छ।
मिलन र बर्षाको सम्बन्धमा नवीन दाईको स्थान के हो? मिलनलाई नवीन किन यति धेरै बिजाएको होला? बर्षाले आफ्नो सम्बन्धहरू कसरी ब्यालेन्स गर्ने? यो थाहा पाउन त अर्को भाग पछ्याउनै पर्छ। तपाईँलाई आजको भाग कस्तो लाग्यो हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaili.theatre1@gmail.com लेखी पठाउनुहोला। आजको भागमा अभिनय गर्ने कलाकारहरू समापिका गौतम, दुर्गा कार्की, रविना थापा, सीमान्त बुढासैनीलाई धन्यवाद। साथै नाटक लेखेका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी आश्विन थपलियालाई पनि धन्यवाद। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्दै गर्नुहोला। आजको लागि म नारायणी खड्का बिदा हुन्छु। Good bye.